जापान गएकोदेखि भिडियो हेर्दै मन लाग्दैन तिम्रो। ल त फर्स्ट बाइट साथीहरू, यस्तो रेडी गरेको, यस्तो सेटअप गर्न आउँदैन मलाई, हेर्नु सुविधा पनि छ। कस्तो थुक मुखबाट थुकै आयो। जब डिपेन्ड जान्छ मान्छेहरू कति कति लाख कमाउँछ। हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदम ठुलो आशा राखेको छु र म पनि एकदमै सन्चै आरामै छु। र हजुरहरूको सामु म फेरि पनि आज मुकबाङ भिडियो लिएर आएकी छु। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र हजुरहरू जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। र आज चाहिँ त्यस्तो खासै केही पनि छैन, अनि फेरि म एक्लै पनि छु आज, कान्छा हुनुहुन्न, म त काममा जानुभयो उहाँ चाहिँ, आज मेरो काम थिएन, त्यही भएर चाहिँ म मुकबाङ गर्छु भन्ने सोच आयो मलाई। धेरै भयो थियो भिडियो नबनाएको, त्यही भएर अनि बनाउँछु भनेर यस्तो रेडी गरेको, यस्तो कस्तो पसिना, यस्तो गर्मी भयो क्या, यस्तो गर्मी भइरहेछ नि त अहिले त जताततै। अनि त्यसपछि हाम्रो ठाउँमा त्यस्तो गर्मी चाहिँ होइन, तर गर्मी चाहिँ गर्मी नै छ दिउँसोतिर चाहिँ। अनि त्यसपछि हाम्रो खानामा रहेको छ यता ससेज, देख्नुभएको छ कि नै, यता अन्डा, अनि यता चटपटे, पापड, ब्राउन करेन्ट। करेन्ट चाहिँ त्यस्तो कस्तो भने कस्तो थुक मुखबाट थुकै आयो त्यो पुरा। मैले चाहिँ चाउमिन स्टाइलमा बनाउँछु कि जहिले पनि, मलाई त्यो नर्मली चाहिँ भन्दा पनि चाउमिन स्टाइलले पकाएको मनपर्छ। गेडागुडी प्याज बन्द राखेर खानाको चाहिँ एकदम मजा लाग्छ मलाई, त्यही भएर मैले त्यही अनुसारले बनाएको छु। र अनि त्यसपछि त्यति नै हो। ल म स्टार्ट गर्छु, त्यस्तो खतरा हुने छैन जे पनि हजुरहरूको सामु नयाँ भिडियो। अब धेरैले गायब भयो कता हरायो भन्नुहुन्छ, त्यही भएर चाहिँ म नर्मली भिडियो भए पनि ल्याउँछु भनेर मैले आज प्रयास गरेको छु। ल खाएँ ल त फर्स्ट बाइट साथीहरू। ए थम्बनेल के थम्बनेल हो त्यो खिचेर ल, कस्तो गर्ने भन्दा ससेस निकाल्छु एउटा। ल भयो होला। ल फर्स्ट बाइट खाएँ साथीहरू। बाबा तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ चाउमिन स्टाइलले। चटपटीमा मैले कस्तो कलर केही हालेको थिएन, जस्ट घरमै बनाएको मसला हालेको छु। पसिना पुग्यो तर चटपटे चाहिँ। मलाई चाहिँ आजभोलि चटपटे भन्दा पनि करेन्ट चाहिँ यसरी पकाएर खान मन पर्न थालिसक्यो। कोक पानी पनि छ है। गाउँघरमा त पुरा काम धमाधम चलिरहेको छ होइन। के गर्नु, आफ्नो उतातिर छ, कस्तो याद आउँछ पहिलातिर खेतमा रमाइलो गरेको।
समय सधैँ एक नाच नहुँदो रहेछ, त्यही हो। कहिले के कहिले के कहिले कता त्यस्तै भइरहँदो रहेछ। साथीहरू, अनि मलाई कतिले सोध्नुहुन्छ क्या कस्तो छ बसाइ, के भइरहेछ। अनि प्रायःले भन्ने चाहिँ कस्तो गाउँतिर भन्छ, कस्तो गाउँ भन्नुहुन्छ। म एकदमै गाउँमै छु छुन त, तर सुविधा पनि छ सबै कुराको, त्यति फरक हो। हाम्रो गाउँतिर एउटा गाउँ भन्ने बित्तिकै अब बजारमा पाउने सुविधाहरू हुँदैन नि त, होइन, सबै कुरा छ। एउटै कुरा चाहिँ के हो भने अलिकति बेसी काम चाहिँ पाउँदैन। म अति गाउँमा छु अनि बजारमा जस्तो हुँदैन नि त, यहाँ अप्सन धेरै हुँदैन। कतिको कमाइ हुन्छ भनेर सोध्नु पनि हुन्छ मलाई, मेरो चाहिँ कमाइ छैन अनेस्टली भन्नुपर्दा। अनि फेरि यस्तो पनि भन्नुहुन्छ कि डिपेन्ड जाने त मान्छेहरू कति कति लाख कमाउँछ भन्नुहुन्छ, अनि मैले यति कमाउँछु भनेर कसैले पनि पत्याउँदैन क्या। अनि हो कमाउँछ, मैले कमाउँदैन भनेको छैन, ठाउँ अनुसार हो नि त। अनि म छु पुरा यहाँ गाउँतिर, अनि फेरि यहाँ त्यही अनुसारको घन्टाको हिसाबले कम पैसा हुन्छ, त्यही अनुसारले बजारमा अलिक बेसी हुन्छ, त्यही हो, धेरै फरक हुन्छ नि त। अनि मलाई चाहिँ पुरा बजारमा मान्छे बस्ने मान्छेहरूसँग कम्पेयर गरिदिनुहुन्छ क्या, अनि कस्तो नराम्रो लाग्छ। तर यो कम्पेयर गर्ने भन्ने कुरा चाहिँ मलाई एकदम मन नपर्ने कुरा हो क्या। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, कस्तो मलाई त त्यो फलानाले यस्तो गरे तिमीले अझै पनि यस्तो गर्न सकेको छैनौ भन्दाखेरि मलाई कस्तो रिस उठ्छ क्या। अनि म त बरु आफूसँग कम्पेयर गर्छु, म पहिला यस्तो थियो, म अहिले यस्तो भए लाग्छ। त्यो मलाई अरूसँग कम्पेयर गरेको मलाई कसैले भन्यो भने मलाई अलिकति नराम्रो लाग्छ, त्यही हो। अहिले एसीको टाइम, एसीको रिजल्ट पनि भइसक्यो होइन, कतिको त्यस्तै भइरहेछ होला बिचरा भाइ बहिनीलाई कम्पेयर गरे होला, त्यसले जम्मै यति ल्याइस्, यसले यति लेखा, यसो चाहिँ नभनेकै राम्रो। सबैको दिमाग एउटै प्रकारको हुँदैन, कसैको बाहिरी नलेज धेरै हुन्छ, कसैको किताबको नलेज धेरै हुन्छ, त्यही हो। कम्पेरिजन नगरौँ भन्छु म। अनि फेरि कतिले चाहिँ जापान गएकोदेखि भिडियो हेर्दै मन लाग्दैन तिम्रो भन्नुहुन्छ कि मलाई। तपाईँहरूलाई मनपर्ने भिडियो चाहिँ गाउँतिरको हो, अलिकति अर्ग्यानिक तरिकाको होइन, गाउँघरको कल्चर, आफ्नो कल्चर, आफ्नो काम के छ त्यो देखाएको तपाईँहरूलाई मनपर्छ। मलाई थाहा छ, अब सम्भव भएसम्म त मलाई पनि त्यस्तै भिडियो ल्याउनु मन लाग्छ नि, तर आज समय परिस्थितिले म अहिले टाढा आयो नि त, त्यही भएर चाहिँ मलाई त्यस्तो भिडियोहरू तपाईँहरूलाई दिन सकेको छैन। तपाईँहरू मलाई माया गर्दै गर्नु, भिडियोहरू हेरिदिनु, कमेन्ट गरिदिनु। भोलिको दिनमा म यहीँ मात्र हुन्छु भन्ने पनि त छैन नि त, होइन त? कस्तो रुमाएको छु म, एक्लै बोलेको पागल जस्तो लाग्छ मलाई। तर अब तपाईँहरूसँग बोलिरहेको छु नि त। यही थोरै थोरै बनाउँदा पनि गाह्रो भइरहेछ खाना। हाम्रो डेली मुकबाङ गर्ने दाइ दिदीहरूलाई चाहिँ मान्नै पर्छ। यति दुःख छ, लाइट नभएर मैले मोबाइलको लाइट बाल्दैछु, अनि त्यसपछि क्यामेराबाट खिच्ने भिडियो त्यस्तो हुन्छ। अनि सेटअप गर्न आउँदैन मलाई, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू, त्यस्तो खतरा चाहिँ हुँदैन मेरो मुकबाङ भिडियो। मैले त्यस्तो सबै भिडियो खतरा त हुँदैन, म जस्ट नर्मली बनाउँछु। त्यस्तो मैले अरूले जस्तो एडिट पनि गर्न आउँदैन मलाई राम्रोसँग, मलाई जस्तो आउँछ म त्यस्तै गर्छु। प्लिज मलाई पनि अरूसँग कम्पेयर नगरिदिनु होला। मलाई त आज कोक भन्दा पानी खानु मन लाग्छ। जहिले नि बनाउँछु बनाउँछु भिडियो, अनि सकाउन सक्दिनँ, अपुरो हुन्छ मलाई। पुगिसक्यो कस्तो झन् छिटो छिटो खायो भने, गम्ती गम खायो भने झन् मलाई छिटो आउँछ क्या। मोबाइल देखेँ यहाँ मोबाइल स्ट्यान्ड राखेको छु मैले। के गर्नु साथीहरू, अब म पुरै मुकबाङ मात्र बनाउने भएको भए चाहिँ मैले लाइट साइट लाइटहरू पनि म्यानेज गर्थेँ। अब म कहिले काहीँ मात्र बनाउँछु नि त मुकबाङ भिडियो त, आफूलाई जोस चलेको बेला मात्रै। अनि त्यसको लागि किन धेरै उस गर्नु, आफूले युट्युब पनि त खत्रै भएन नि त मेरो। अब मेहनत गर्दैछु, त्यो अनुसारले भएपछि गरौँला किनौँला भनेर चाहिँ मोबाइलको लाइटबाट म्यानेज गर्दैछु मैले साथीहरू। कस्तो पनि भएको त्यही हो साथीहरू, आजभोलि सोसियल मिडियामा धेरै के कस्तो कति इजी छ है मान्छेलाई तँ यस्तो तैँले यस्तो गरिस् भन्नलाई। वास्तविक कुरा के हो त्यो व्यक्तिलाई थाहा हुन्छ नि त। मान्छेलाई देख्ने भनेको बाहिरी चोट हो, बाहिरी थकान हो होइन, बाहिरी मुस्कान हो। भित्रको थकाइ, भित्रको त्यो पीडा, दुःख त आफूलाई मात्रै थाहा हुन्छ नि। के साह्रो हो सोसियल मिडियामा त भोलि जसलाई पनि त्यो भनिदेखा, जसलाई पनि यो भनिदेखा, आमा त्यही हो। म त कस्तो उस लाग्छ क्या, कस्तो कस्तो लाग्छ क्या। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ अनि हे यो सोसियल मिडिया पनि धेरै उस हुन नहुँदो रहेछ, बनाउँदिनँ म, टिकटक सिटक पनि बनाउँदिनँ, भिडियो सिडियो पनि बनाउँदिनँ जस्तो सोच हुन्छ। अनि फेरि मेरो बुढाले एकदम सम्झाउनुहुन्छ मलाई, यस्तो सोच्नुहुन्न, आफूले राम्रो गर्यो भने सबैले राम्रो भन्छ भन्नुहुन्छ। अनि मलाई पनि त्यही कुराहरूले ठिकै छ भनेर गर्छु पनि। त्यही साथीहरू, म खान सक्दिनँ अब, मेरो जहिले पनि यस्तै हुन्छ, माइन्ड नगर्नु होला। यति भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन चाहन्छु। हो हो ने, फेरि पनि तपाईँहरूको सामु म छिटै नयाँ भिडियो लिएर आउने कोसिस गर्ने नै छु। अनि यति भन्दै म आजको लागि छुट्टिन चाहन्छु हजुरहरू सामुबाट। भोलिका दिनहरूमा म तपाईँहरूलाई एकदम राम्रो राम्रो भिडियो ल्याउने कोसिस जारी नै छ मेरो। यति नै भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन चाहन्छु। आजको लागि यति। नमस्ते, bye bye, love you all.